यसपालि दशैंको टीका ग्रहण गर्ने शुभ समय कति बेला रहेको छ त? विजया दशमी तथा बडा दशैंको दिन टीका ग्रहण गर्ने शुभ समय, शुभ साइत, शुभ मुहूर्त कति बजेर कति मिनटमा रहेको छ त? र टीका ग्रहण गर्दा टीका लगाइदिने व्यक्तिले कता फर्किएर लगाइदिने र टीका थाप्ने व्यक्ति, टीका ग्रहण गर्ने व्यक्ति कता फर्किएर बस्नु उत्तम हुन्छ त भन्ने विषयहरूको जानकारी लिएर आएको छु। आशा गरौँ तपाईहरू सबैको जिज्ञासा समाधान हुनेछ। सर्वप्रथम यसपालि 2081 साल असोज 26 गते शनिबार विजया दशमी रहेको छ। असोज 17 गते प्रतिपदा तिथिबाट सुरु भएको नवरात्रिमा नवमी तिथिसम्म नवदुर्गाको पूजा आराधना गरी उमारिएको जमरा दशमीको दिन नवदुर्गाको प्रसादका रूपमा आफूभन्दा ठुलाको हातबाट ग्रहण गर्ने परम्परा रहिआएको छ। दशैं असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकको रूपमा मनाउने गरिन्छ। माता दुर्गाले असुरी प्रवृत्तिको प्रतीक चण्ड, मुण्ड, शुम्भ, निशुम्भ र रक्तबीज लगायतका राक्षसहरूको वध गर्न लिएको नौ रूपहरूको नवरात्रिभरि फरक फरक रूपहरूको फरक फरक नामले पूजा आराधना गर्ने परम्परा वैदिक कालदेखि नै चलिआएको छ। यसैगरी नवरात्रिको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। असोज 24 गते बिहिबार फुलपाती रहेको छ र फुलपाती भित्र्याउने शुभ साइत कति बेला रहेको छ त भन्दा बिहान 7 बजेर 11 मिनटको समय फुलपाती भित्र्याउनको लागि अति उत्तम समय रहेको छ। अब असोज 25 गते शुक्रबार महाअष्टमी, कालरात्रि तथा महानवमी एकै दिन यसै दिनमा रहेको छ। त्यसैगरी अब असोज 26 गते शनिबार देवी विसर्जन अथवा विजया दशमी रहेको छ। नवरात्रिभरि आह्वान तथा पूजा आराधना गरिएको नवदुर्गा देवीलाई यसै दिन विसर्जन गरिन्छ। देवी विसर्जनको लागि सबैभन्दा उत्तम समय, सबैभन्दा उत्तम साइत कति बेला रहेको छ त भन्दा बिहान 8 बजेर 33 मिनटको समय देवी विसर्जनको लागि अति उत्तम मुहूर्त रहेको छ। देवी विसर्जन गरिसकेपछि हर्षोल्लासको साथमा नवदुर्गा भवानीको, नवदुर्गा देवीको प्रसादको रूपमा आफूभन्दा ठुलाको हातबाट टीका, जमरा तथा आशीर्वाद ग्रहण गरिन्छ। विजया दशमीको पुरै दिन शुभ नै मानिन्छ। यस दिन साइत नै खोजिरहनु पर्ने त होइन, तथापि शुभ दिनभित्रको पनि शुभ समय खोजी गर्नेहरूको लागि टीका ग्रहण गर्ने शुभ साइत कति बेला रहेको छ त भन्दा असोज 26 गते शनिबार बिहान 11 बजेर 36 मिनटको समय टीका ग्रहण गर्नको लागि अति उत्तम साइत रहेको छ। अब टीका लगाउने व्यक्ति कता फर्किएर बस्ने, लगाइदिनेले कता फर्किएर लगाइदिने त भन्दा पञ्चाङ्ग पात्र अनुसार 26 गते बडा दशैंको दिन, विजया दशमीको दिन मकर राशिमा चन्द्रमा रहेका छन्। मकर राशिमा चन्द्रमा हुनु भनेको दक्षिणमा चन्द्रमा हुनु हो। टीका ग्रहण गर्दा शुभ फल प्राप्तिको लागि चन्द्रमालाई कि दाहिने पार्नु कि सम्मुख पारेर गर्नु भनिएको छ। ज्योतिषीय मान्यता अनुसार यसरी गर्नु शुभ मानिन्छ। अब टीका ग्रहण गर्नेले यसपालिको विजया दशमीको दिन चन्द्रमालाई सम्मुख पार्नु पर्दा दक्षिण फर्किनु पर्ने हुन्छ। दक्षिणमुखी भएर टीका तथा आशीर्वाद लिनु पनि राम्रो मानिँदैन। त्यसैले यसपालि दायाँ नै पर्ने गरी बस्नु उत्तम हुन्छ। अब टीका थाप्ने व्यक्ति पूर्व फर्कियो भने दक्षिणमा भएका चन्द्रमा दायाँ पर्छन्। त्यसैले टीका थाप्ने व्यक्ति पूर्व नै फर्किएर बस्नु उत्तम हुन्छ।